हेलो गाइस, आज चाहिँ हामी वालमार्ट जाँदैछौँ यसो खानेकुराहरू ग्रोसरिजहरू किन्न। अनि त्यही मासु सासु किन्छौँ, बनाउँछौँ। अब हेरौँ कस्तो हुन्छ। साथीहरू पनि भेटेको छ है। के छ केटा हो?
आज के अर्को भिडियो हो क्या साथीको?
आज अब वालमार्ट टुर हो क्या। के छ साथी? नाइस छ।
यसरी मिलायो होइन, अब सबै क्याप्चर हुन्छ ल। तिमीलाई एडिट गर्दाखेरि काट गर्नु परेन क्या। अब यस्तो गरे
यहाँ चाहिँ अब राइड रहेछ होइन, यो राइड हो। मान्छे चाहिँ यत्रो छ जाने वालमार्ट जाने। ठिकै छ, मिलाएर जाउँ। ल है, हामी चाहिँ अब हिँड्नै पर्ने हुन्छ, अटेन त्यस्तै छ है। हामी चाहिँ अब हिँडिरहेको छौँ लखर लखर। ल यहाँ चाहिँ सेल रहेछ है, के हो यो? Yeah will come next time. Okay.
ल है केटाहरू जाँदैछ वालमार्ट, यस्तै छ। अब त्यस्तै 5-6 मिनट्समा वालमार्ट पुगिन्छ होला हामी। अनि सरोज आज के किन्ने रे?
आज हामी मासु, प्याज अनि गोल
मासु किनिन्छ होइन। आज हामी टिपिकल नेपाली खाना बनाउने कार्यक्रममा लागि परेका छौँ र हाम्रो सेफ कुक हुनुहुन्छ सरोज चौलागाई।
मासु पनि
आज
त्यो
अमेरिकन हाउस जस्तै हुन्छ, नेपालको जस्तै त्यो एक दुई तल्ला उठाउनु हुँदैन, जस्ट वान फ्लोर मात्रै हुन्छ,
दुई साथी खाने क्या,
सिम्पल।
दुई खाने हो नि साथी। अनि त्योभन्दा बढी आफ्नो भइहाल्छ नि, ल 5 रुपियाँ आफ्नो भइहाल्छ नि।
आज चाहिँ हल्का दिन बिग्रिरहेको छ, बिहान चाहिँ हल्का राम्रै थियो तर एक्कासी के भयो, अबको 2 मन्थ्स पछि चाहिँ स्नोफल नै हुन्छ होला यो ठाउँमा, म्यासिभ कोल्ड पनि हुन्छ। अहिले चाहिँ वेदर नर्मल नै छ, नेपालकै जस्तै छ होइन सरोज? न तिमीलाई म टेक ओभर दिएँ अरे, केही भन न,
के ए हजुर हजुर भन त साथी।
भन न तिमी, मेरो भन्ने राखिसक्यो।
ए पालो गइसक्यो। अब यहाँ हामी केटाहरू लखर लखर हिँड्दै यहाँ वालमार्ट गइरहेछौँ। साथी केही बोल त साथी। ठिक छ, अहिले म देखाउँछु वालमार्टमा माल सामान कतिको रेटमा पाउँछ होइन।
के बोल्नु त्यो अरू त होइन, हामी चाहिँ ट्याक्स लगाएर बिल चाहिँ देखाउँछौँ।
बिल चाहिँ पक्का देखाउँछौँ। ल वालमार्ट आइयो है, वालमार्ट आइयो। वालमार्ट खरबुजा, आम्मा एउटा खरबुजा कति 400-500 रुपियाँ जति। मासु बोकौँ न, मासु उता मासु प्याज बोकौँ।
त्यहाँ पर छ साथी, त्यो साइडमा छ।
2.38 एउटालाई त ठिकै हो यो त। यहाँ छ साथी प्याज 1.58 प्याज। आमा कत्रो प्याज यार यो त। प्याज लसुन
साथी अनि चक्कु पनि चाहियो होला नि, चिकन प्याज कहाँ
चक्कु छ मसित। प्याज उ यहाँ छ, प्याज यहाँ छ।
ठिकै छ।
यहाँ फलफुलहरू अहिले यो प्याज र गोलमेडा त्यस राम्रो चलिरहेको छ।
त्यो पोल्ट्रीमा आउँछ नि यहाँ।
यहाँ अब मासुको आइटमहरू के बिफ लाने हो कि के हो साथी? पोर्क रहेछ होइन,
त ल सस्तै हो,
$5 यतिलाई,
$3
11 छ साथी, कहाँ
कहाँनिर? ए
$9को रहेछ हौ यो चाहिँ,
कति डलर?
ठिकै हो।
$9को। यत्रो यो त ठुलो हुन्छ यार, धेरै हुन्छ हौ यो।
यो $13 उयो ब्रेस्ट रहेछ नि त,
अनि थाई चाहिँ छ क्या साथी।
ब्रेस्ट होइन क्या, थाई हेर न,
यहाँ रहेछ $11 हो।
के हो यो? थाई ठुलो हुन्छ, सानोवाला छैन?
धेरै हुँदैन है, के अरे
के हो $9 को छ त?
जे पायो त्यो नलेज है। के यो लाने
यो त नलाने यार, यो त थाई पनि प्योर ऊ भयो नि त नि, प्योर ड्रमस्टिक भइहाल्यो नि यो त।
$6 होइन हो र, काटेर खानु होला नि।
ल्याङ हुन्छ कि यस्तो काट्न। पखेटा कति 11 रहेछ।
ए एउटा
यो पखेटा त छ यार,
छ
यो त छ, पखेटा त छ।
आउँछ तिमीले यस्तो बनाउनु।
त्यो अलरेडी ऊवाला रहेछ क्या।
साथी थाहै त त्यही मात्र छ त।
यही बोक्ने त।
यो आज किन यो चाहिँ $12 आएको? सेप्टेम्बर 4 सम्म रहेछ। आजको थियो
यहाँ डेट भएकै रहेछ यहाँ त।
नराख्नु
कहाँ राख्नु यार यसमा त त्यो कार्ड चाहिँ राख्नु पर्छ क्या। साथी उनी त कार्ड लिएर आउँछ।
बोक न बोक। यहाँ छ त झोला हो के हो यो?
होइन होला,
के हो यो चाहिँ फेरि?
त्यो त बकेट लिएर आउनु।
के क्याट फिस $13।
आउन तिमी एउटा
रोटीहरू पनि रहेछ है। बासमती राइस, हजुर बासमती राइस 9 केजी। जे होस् राम्रो चलिरहेको छ है।
बवाल छ नि
भेजिटेबल ओइल $4।
यता रहेछ साथी।
साथी घिउ त मिल्दो रहेछ यहाँ पनि यार।
गार्लिक सल्ट
घिउ कति रहेछ?
11
11। तर महँगै यार, उता कतिमा पाउँथ्यो?
हो साथी,
यो त 500 पाउँथ्यो। हजुर गार्लिक साल्ट हो त्यो,
गार्लिक सल्ट यता रहेछ। मिठो हुँदैन क्या, पेस्ट त कहाँ हुन्छ, पेस्ट त राख्दैन होला यिनीहरूले।
पेस्ट चाहियो
पेस्ट त पाइहाल्छ नि। ए उयोहरू पनि रहेछ त यार, यो दानाहरू।
अर्ग्यानो
ए यहाँ उस पनि रहेछ चिल्ली।
कोरिएन्डर पाउडर रहेछ, गार्लिक पाउडर यहाँ रहेछ नि। पाउडर हालिदिने हो क्या? हजुर गार्लिक पाउडर
हुन्छ।
पाउडर हाल्ने र पेस्ट भइदिए ठिक हुन्थ्यो। पाउडर लाने
पकाउने मान्छे तिमी हो साथी,
थाहा छैन मलाई अब साथी।
खै त हेर
पेस्ट भइदिए चाहिँ मैले अब अलि हो कि क्या हो भन्न सक्थेँ। कुर्सीहरू पनि रहेछ है, खेलौनाहरू, कुहिरिनी यस्तो छ। चिप्सहरू कत्रो हो यार, चिप्स पनि ठुलो छ त लास्टै। कति $2 रहेछ। ठिक छ। केटीको हो यो कति रहेछ?
त्यस्तो पनि हुन्छ। केटी हो तर
केटीको रहेछ। यता उता चाहिँ राम्रो केटीको रहेछ यो सब केटीको।
$39 यो बुटलाई। यो सब केटीहरूको यो जुत्ताहरू पनि राम्रो राम्रो रहेछ।
यता आउन
$44 यो। ठिकै हो। ब्रान्ड छ है फेरि।
चारवटा बनाऊ ठिकै है।
एभिया के के हो, मेनको यता रहेछ हौ त। राम्रो जुत्ताहरू रहेछ यार यहाँ झन् त। जस राम्रो छ। मोजाहरू कति? $9 रहेछ। कतिवटा रहेछ? 1 2 3, ठिक रहेछ त। $9 को 12 पिस है क्या, 12 वाला रहेछ। सस्तै हो यार, सस्तै भन्दा ठिकै हो, त्यस्तो सस्तो नि होइन। बक्सरहरू पनि रहेछ। बक्सर चाहिँ महँगो रहेछ, $18 को कति 9वटा 10वटा।
ए सरी दाइ, मेरो त्यो कभर
मोजा सस्तै रहेछ यार, मोजा चाहिँ।
है।
कहीँ लिउँ न।
कहाँ यो कहाँ पाउला हौ तिम्रो कहाँ?
यो बक्सर पनि सस्तो थियो अरे नि।
10 प्याकेटको $22 चाहिँ 2800।
10 प्याकेट नै हो, स्योर छौ तिमी?
त्यहाँ लेखा छ क्लियरेन्समा, खोज्छौँ त।
क्लियरेन्समा कस्तो कस्तो रहेछ टी सर्टहरू? हुन त रिबुकको ब्रान्डकै रहेछ। पैसा कति हो र?
ब्रान्ड
$9को। $9 भनेपछि
$5मा जगर्स छ
कहाँ छ
यो मोटो खालको, यो $5मा।
$5को? हेर्दा ठिकै छ यार। $8मा यो टी सर्ट, 8 भनेपछि 1200 त्यस्तै ठिकै हो। लुगाहरू
ऱ्याङ्गलरको सर्ट कति रहेछ साथी?
सर्टहरू राम्रो रहेछ यार। कति रहेछ यसको?
$15।
15?
ठिकै हो, 15, 16, 1700।
ठिकै हो यार। यहाँ नेपालमा बौद्धतिर आयो 2200 भन्थ्यो है।
यो कति 2200 पऱ्यो
यो
ल। सर्टहरू हेर्नु न,
आम्मामा झिल्कै छ त यार। कट्टुहरू
ए कट्टु चाहिँ कति पर्ने रहेछ?
यस्तै छ। बेल्टहरू कति रहेछ? बेल्टहरू चाहिँ
$14 यार, के हो यार, $12।
$14।
अँ
राम्रो रहेछ क्वालिटी त।
लेदर, प्योर लेदर हो नि त साथी, हेर न नेपालमा यस्तो
ठिक ठिक, $14 ठिकै हो रेट त। यस्तो सर्टहरू पनि रहेछ $20को रेडिमेड। अझै होस् राम्रो चलिरहेछ।
$17।
यो त ल्यायो तिमीले, यस्तो ल्यायो होला नि फ्ल्यास होला
बोतलहरू के के रहेछ है,
यो ऊ मात्र ल्याएछ क्या, ठुलोवाला मात्र ल्याएछ क्या अहिले।
राम्रो चलिरहेछ यहाँ।
धेरै। ल यस्तो लिएर
आम्मा कङ्कालहरू रहेछ, कङ्काल $14 गरे यसलाई। यो कति $27को यो सोल्टी।
छैन पैसा छैन मसँग, लिएर
कचौराहरू पनि रहेछ। कति रहेछ कचौरा? रेटै लेखाएर हेर्नु।
त्यो उता माग नि त
बोतलहरू $12 ठिकै हो बोतलको प्राइस पनि।
त्यो कहाँ गयो?
50 सेन्टको। तर यार साथी यार 50 सेन्टको यो डिनर सेट अँ भने
50 सेन्टको एउटा प्लेट, 50 सेन्ट भनेपछि कति पर्यो?
ठिकै हो,
70?
अँ त्यति नै पऱ्यो,
50 सेन्टको ठिकै हो।
60-65 पऱ्यो।
ठिकै हो यार साथी।
प्लास्टिक होला नि त्यो त, प्लास्टिक पनि
खाने प्लेटै हो, प्लास्टिक भयो नि स्टिल भयो नि के साथी।
प्लास्टिक
यहाँ रहेछ भिटामिनहरू जिमको लागि, प्रोटिन सेक पनि त्यहाँ रहेछ माथि। ऊ चस्मा यहाँ रहेछ साथी, कति $7को यो चस्मा।
यो त हामी अर्कै सेक्सनमा आइदियो साथी, कहाँबाट ल्याएछ
खोइ कहाँबाट हिँड न। यो चस्माहरू दामी दामी रहेछ, एउटा बोक साथी। लिप बामहरू, औषधिहरू चाहिँ महँगो रहेछ कि क्या? I and health I ड्रपहरू $25। औषधिहरू चाहिँ महँगो रहेछ। मेसिनहरू ठिक छ, जे होस् आइटमहरू, क्रिमहरू सबै छ यहाँ। काहीँहरू 72 सेन्ट।
एउटा हालेर
कहाँ हाल्ने हाल्ने?
त्यहाँ
के हो लाग्छ हेर, $2.38
भयो होइन, यो चिज साथी
सानो काहीँ पनि रहेछ त, के हो यो?
जाऊँ ल।
मिक्सवाला रहेछ।
मोइस्चराइजर स्किन केयर अब यहाँ होला।
मोइस्चराइजर यहीँ हुनुपर्ने। यहाँ छ मोइस्चरिङ लोसन
कहिले लाउनु हुन्न क्या फेरि।
के को लाउँछ ल भन नि त।
यहाँ छ $14 रे।
भयो साथी
प्रोटिन कति? $65।
9000 ठिकै हो नेपालमा त्यस्तै हो,
अनि कति कति उसको हो नि त, कति एलबीको हो नि त, ठुलो
होइन यो त यो सस्तो हो साथी यो।
सस्तै हो यार।
उता त कति 18,000 15,000 त्यस्तो पर्छ नि।
अँ त्यो ठुलोवाला हुन्छ। अँ
सस्तो यहाँ सस्तो पाउँछ क्या
जिम गर्ने थाहा हुन्छ कि यसको मूल्य होइन।
कि यतै बन्छ क्या त्यो यो चिजहरू, त्यही भएर।
यिनीहरू एउटा 50 सेन्ट्स यार, सस्तो हो नि।
प्लास्टिकमा खान्छ साथी,
त्यही त हो, त्यही पनि यो प्लास्टिक त होइन होला, यो अर्कै
त्यो अर्कै प्रिमियम प्लास्टिक होला क्या।
चिङ्गम प्लास्टिक हो, चिङ्गम।
प्रिमियम प्लास्टिक ए के हो यो चाहिँ?
चाइनाबाट
ब्ल्याङ्केट हो कि के हो यो? ओछ्याउने जस्तो। $28। प्लान्टहरू यस्तो रहेछ रेट। बोतलहरू, टावेल $2.94। ट्याक्स स्याक्स जोड्छ पछि। पेन्सिलहरू पनि रहेछ। कति रहेछ पेन्सिलको चाहिँ? 12वटा पेन्सिल। रेटै कहीँ लेखाएको छैन त। ल ठिक छ ल। किताबहरू के के हो के के हो रहेछ?
88 सेन्ट्स।
88 सेन्ट एउटाको होला नि त फेरि। स्ट्रबेरी कति?
त्यो त नहेरौँ।
त्यो त नहेरौँ रे क्या आज। यहाँ हेरौँ न यो भेजिटेबलहरू पनि
साथी अस्ति तिमीहरूले लग्यो होइन?
एउटा
$1.17।
डलर
तर त्यस्तो महँगो त होइन है फेरि।
$3
बिटरुट साग कति रहेछ?
$1 भयो
$1.57। ठिक छ।
होइन न,
यतिको $1.57, त्यो भनेको 180 190 जस्तो।
100 कति हो त?
ठिकै हो साथी यार।
ठिकै हो, त्यस्तो महँगो त होइन है फेरि। क्याप्सिकम कति? 140।
ओइ सरोज आउन, लगेर जानु क्या चिकन।
त्यो मासु लगेर नि साथी यार।
आम्मामा यो चाहिँ महँगो रहेछ ब्रोकाउली चाहिँ $2.86।
जाउँ न।
आउ त्यो चिकन चाहिँ लगेर
ल जाउँ चिकन लिएर जाउँ, च्याप्प जानुपर्ने हुन्छ। स्याउहरू टन्नै छ आइटमहरू जे होस्। अब मासु लिएर जानुपर्ने हुन्छ। अङ्गुर पनि रहेछ। ल अङ्गुर कति रहेछ यार? $4.66 रहेछ यिनीहरू एउटा बट्टा। $4 रे। यो त 20 रुपियाँमा आउँथ्यो यार, त्यहाँ गाडामा बेच्थ्यो।
ग्रिन ग्रेप्स चाहिँ $1.90। साथी ग्रिन ग्रेप्स चाहिँ $1.97, $2 को लग्ने हो।
हजुर $1 $5 छ हौ साथी।
अँ यहाँ हेर न यहाँ।
ए यो त पुरैको हो र?
अँ
छोड त साथी नलिएर जाउँ।
यो हाम्रो पुरै छ है। यहाँ इङ्ग्लिस $10 भने कति पऱ्यो? 12-13।
के रहेछ यता चाहिँ? जुसहरू रहेछ, जुसहरू ठिक छ खासै।
जाउँ न साथी अब मासु निकाल्ने होइन, कुन लिने आउनु भनेको मैले त।
जाउँ साथी ल यताबाट जाउँ। मासु लिएनौ? ल मासु लिउँ अनि त्यसपछि अब चेकआउट गरेर जानु। ल है अब यहाँ।
चारवटामा गरौँ न।